अनि तपाईँहरूले 2 घन्टाभित्रमा काठमाडौँ सिलगढी कतै लानुहुन्छ भने लानुहोस्, नत्र भने तपाईँहरूको नानी चाहिँ बाँच्ने चान्स छैन भन्नुभएको थियो।
हजुर हजुर
अनि तर अब घरमा लगिसकेपछि नानीको अवस्था हेऱ्यौँ सबैले होइन।
शाखा सन्तानै त्यस्तै छ भन्दा पनि हुन्छ। उसको दाजु पनि होइन, तपाईँहरूले घरमै गएर हेर्न पनि सक्नुहुन्छ।
हजुर।
उसको दाजु पनि अहिले लगभग 40 वर्ष पुग्न आँट्यो होला होइन, त्यहीँ बाँधेर राख्छन्।
आगोले डढ्नु भएछ, कसरी डढ्नुभयो बुवा उहाँ?
कसरी अब यस्तोमा सधैँ त त्यो राखेको थिएन सुत्ने ठाउँमा, एक्लै सुत्ने एउटा कोठामा, म अन्यत्रै उता सुत्छु।
हजुर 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 हजुर
अनि त्यो दिन चाहिँ त्यो पनि बाल्नु त नपर्ने लाइटै हुन्थ्यो, अरू थोकै।
हजुर।
त्यो दिन चाहिँ अब माथिल्लोपट्टि सुत्ने यता तल्लोपट्टि यस्तोमा सिधा यस्तोमा राखेर अनि यस्तोमा सुतेछ। अब यो कसरी झऱ्यो?
है, यस्तो यस्तो गर्न चाहनुहुन्छ काम गर्न? बाबुको केयर गर्नु है अब हुन्छ
कसैले गर्दैन थियो सायद।
हजुर, घरमै हुन्थ्यो।
अब हामीले त्यति नगरिदिएको भए थियो कि नानीको मृत्यु पनि हुन्थ्यो होला 2-4
हजुर,
है।
दिनभित्रमा
हुन्थ्यो त्यो चाहिँ।
रकम सङ्कलन सबैभन्दा ठुलो आवश्यकता पनि हो है।
हजुर, सबैभन्दा आवश्यकता त अब रकमकै पर्यो होइन।
हजुर,
उनीहरूको त स्थिति त घरबाट एक रुपियाँ निकाल्न सक्ने स्थिति पनि छैन होइन।
यो खोजेरै काठमाडौँ ल्याउनु भएको है।
सायद।
डाक्टरसँग पनि कुरा गरेँ होइन, नानीलाई बचाउनको लागि छिटो हात काट्न पनि जरुरी छ भन्नुभयो है।
हजुर हजुर, म त्यस्तै भन्नुभयो।
अब कसो गर्दा ठिक हुन्छ त्यही गर्नुपर्छ होइन। झापाबाट एकजना बिमारी अहिले किर्तिपुर हस्पिटलमा लिएर आउनुभएको छ। बिमारी सानो उमेरको, 8 महिना 1 वर्ष पनि पुग्नु भएको छैन। उहाँ आगोले डढेर अत्यन्तै बिजोग अवस्थामा र आइसियुमा राख्नुभएको छ। कति दिन भयो?
तेरो यहाँलाई कति दिन भयो पानी
कति दिन भयो?
बुझ्दैन उसले, कोही केही बुझ्दैन, मलाई थाहा छैन।
विशेष गरी यो परिवारको अवस्था कस्तो हो दिदी, अलिकति भनिदिनु। त्यस पछाडि झापाबाट उहाँहरूले लिएर आउनुभएको छ, उहाँहरूसँग पनि म कुरा गर्छु। कस्तो छ?
हजुर, एकदम नाजुक अवस्थाको मान्छे हो होइन।
हजुर,
मेरो माइती गाउँको बहिनी हो।
उहाँ चाहिँ माइती गाउँको बहिनी हो।
हजुर,
अनि के छ उहाँहरूको जग्गा जमिन केही पनि छैन दिदी?
केही पनि छैन। उसको त भनौँ भने उसको शाखा सन्तानै त्यस्तै छ भन्दा पनि हुन्छ। उसको दाजु पनि होइन, तपाईँहरूले घरमै गएर हेर्न पनि सक्नुहुन्छ।
हजुर।
उसको दाजु पनि अहिले लगभग 40 वर्ष पुग्न आँट्यो होला होइन। त्यहीँ बाँधेर राख्छन्, त्यहीँ हग्छ, त्यहीँ खान्छ।
ए दा,
बाबुआमाको त्यस्तो स्थिति केही पनि छैन उसको।
अनि उहाँले चाहिँ उहाँलाई विवाह गर्नुभयो।
उहाँलाई विवाह गरेर लानुभयो होइन।
हजुर।
लगेपछि अब बच्चा राम्रो भएको थियो, अब एउटा लाठीको पनि भविष्य राम्रो हुन्छ होला भनेको, अब पछि दैव उनीहरूलाई नै लागेछ।
अहिले आर्थिक चाहिँ डक्टरले त अब उपचार हुन्छ पनि भन्नुभएको छ, सपोर्ट पनि भन्नुभएको छ दिदी है।
हजुर,
सबै हामी सबै मिलेर सपोर्ट गर्नुपर्छ होइन। उहाँहरूको लागि चाहिँ के गर्दा ठिक हुन्छ अब?
हो हजुर, सबैभन्दा आवश्यकता त अब रकमकै पर्यो होइन।
रकम सङ्कलन सबैभन्दा ठुलो आवश्यकता पनि हो है। हजुर,
उनीहरूको त स्थिति त घरबाट एक रुपियाँ निकाल्न सक्ने स्थिति पनि छैन होइन।
यो खोजेरै काठमाडौँ ल्याउनु भएको है?
मेरो भाइ बहिनीले, मेरो भाइ हो काजी थापा मगर अनि सानुमाया तामाङ बहिनी हो होइन, उनीहरूले अभियान चलाएर चाहिँ अहिले 1-1.5 लाख पैसा उठाएको छ।
हजुर हजुर हजुर
त्यही पैसाले यहाँ ल्याएको। अब यहाँ ल्याउँदाखेरि डक्टरले चाहिँ 10 लाख जति चाहिँ लाग्छ, नानीलाई अपरेसन गर्नुपर्छ, तुरुन्तै नानीको हात काट्नुपर्छ, यो के अरे दिमागमा असर परेको होला, हेर्नुपर्छ भन्नुभएको छ।
हजुर
अनि त्यत्रो रकम त उठाउनु सक्दैनौँ हामी होइन, अनि सहयोग गरौँ भनेर चाहिँ अब भाइको पनि मैले एकदम हेरिरहन्थेँ।
हजुर हजुर।
अनि मैले दुई तिनजना दाईहरूसँग तपाईँलाई कन्ट्याक्ट गरेर बोलाएको भाइलाई एकदम तपाईँले सहयोग गर्नुभएको छ होइन।
अब हामी हाम्रो तर्फबाट सपोर्ट गर्छौँ दिदी है।
हजुर
विशेष गरी पैसाको अभावमा केही नहोस् है।
हजुर, त्यही त यो बच्चालाई एउटा राम्रो जीवन दिन पायो भने होइन राम्रो हुन्थ्यो भन्ने लाग्छ, एउटा धर्म हुन्थ्यो होइन।
हजुर हजुर।
सानो बच्चा छ, आफ्नो पनि बच्चा यस्तै छ। मेरो
होइन, अब दिदी अब सपोर्ट गरिदिनु, अब हजुरहरू हस्पिटलमा केयर गरिदिनु होला। रकम सङ्कलनमा दाइ अब यहाँ आउनुभएको छ, हजुर पनि आउनु त। जस्तै काठमाडौँसम्म झापाबाट चाहिँ लिएर आउनुभएको छ, तपाईँ पनि हुनुहुन्छ है, उहाँलाई पनि, उहाँ पनि हुनुहुन्छ हो, आउनुहोस् है त।
हजुर मेरो भाइ। हजुर दिदी।
हुन्छ सबै घरको अवस्था अत्यन्तै बिजोग भइसकेपछि बुझ्ने भएको भए सायद तपाईँहरू यो दुःख गर्नु पर्दैन थियो होला है।
थियो हजुर।
उहाँ आफैमा बोल्न नसक्ने, उहाँ वृद्ध भइसक्नुभयो, जहाँसम्म लाग्छ उहाँले सुस्थ मनस्थिति पनि हुनुहुन्छ, वृद्ध भत्ता नै खाइसक्नुभयो होला अहिले त है।
हजुर खाइराख्नु भएको छ। हजुर
यो उमेरमा उहाँहरूको परिवारमा खुसी त मिलेको थियो तर टिक्न सकेन है।
हजुर
15-17 दिनसम्म चाहिँ बाबु रोएको पनि थिएन अरे, आज यो हस्पिटलमा ल्याइसकेपछि बाबु रुन थाल्यो है।
हजुर हजुर आज आज रुन थाल्यो। हजुर
केही न केही भए पनि बाँच्ने आशा बाबुले चाहिँ आमाको दुध खान थाल्यो है।
हजुर खान थाल्यो दिदी।
हिजोको दिनमा त्यो के कस्तो थियो र कतिको सुधार भएको, कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब भन्नुपर्दा 15 दिन अगाडि नानी चाहिँ मैनबत्ती जलेर चाहिँ जलाउँदाखेरि मैनबत्ती लडेर चाहिँ जलेको हो होइन।
हजुर
अनि जस हाम्रो पूर्व झापा गोपा विराटनगर यो नोबेलहरूले चाहिँ रिटर्न गरेको हो।
हजुर
नानी तपाईँहरूले 2 घन्टाभित्रमा काठमाडौँ सिलगढी कतै लानुहुन्छ भने लानुहोस्, नत्र भने तपाईँहरूको नानी चाहिँ बाँच्ने चान्स छैन भन्नुभएको थियो।
हजुर हजुर
अनि तर अब घरमा लगिसकेपछि नानीको अवस्था हेऱ्यौँ सबैले होइन।
हजुर
नानीले आमाको दुध दुहेर यसरी दिँदाखेरि चाहिँ नानीले चम्चीले खायो।
हजुर
खाएपछि चाहिँ अब सबैले आशा देखाए जस नानीले उपचार खोजेको रहेछ।
हजुर
तत्काल हामी सबैले मिलेर अग्रज दाजुहरूले दिदीहरू सबै मिलेर 500 1000 गरेर अब त्यति जम्मा 32,800 पैसा उठायौँ।
हजुर।
त्यो पैसा उठाएर चाहिँ हामीले मेची अञ्चल हस्पिटलमा चाहिँ हाम्रो निगरानीमा राख्यौँ।
उहाँहरूले चाहिँ 800 पनि उठाउन सक्ने अवस्था थिएन है।
छैन उहाँहरूको केही छैन, उहाँहरूको स्थिति छैन। अनि
जग्गा जमिन कस्तो घरमा बस्नुहुन्छ, बिजोगी हो?
घर भन्नुपर्दा साधारण एउटा उसको उहाँको भतिजोले बनाइदिनु भएको छ, टिन लगाएर सानो बनाइदिनु भएको छ।
हजुर
अनि खाना लाउन अब उहाँको भत्ता आउँछ, उसले काम गर्छ, गलैँचा बुन्छन्, बुन्छ हजुर, यसो गलैँचा बुन्छ।
हजुर। ए गलैँचा बुन्नुहुन्छ है। तपाईँ बुन्नुहुन्छ यस्तो? पैसा कति दिनुहुन्छ? के भन्नुभयो?
उसले भन्छ अब 1 महिना 1.5 महिनामा 4000 6000 पाउँछ उसले त्यो गलैँचा बुन्ने बापत। नानीको लागि गर्छ त्यो पनि। उसले बुझ्दैन।
के भन्नुभयो? ल
तैँले चाहिँ यस्तो बुनेर कति कमाउँछस् भन्दै हुनुहुन्छ।
यस्तो यस्तो गर्न चाहनुहुन्छ काम गर्न? बाबुको केयर गर्नु है अब, हुन्छ? पैसाको टेन्सन नलिनु हुन्छ?
हस् भन्न हस्।
बिचरा कान पनि सुन्नुहुन्न।
कान पनि सुन्नुहुन्न। अनि एक त अब जन्मै त्यस्तो लाटी हो।
हजुर
अनि हामीले चाहिँ अब नानीको उपचार यसो हेर्दा नानीले उपचार खोजेको रहेछ होइन।
हजुर
हामीले दिदी लैजाउँ सबैलाई भनेर अनि हामीले मेची अञ्चल अस्पतालमा चाहिँ हाम्रो निगरानीमा हाम्रो जिम्मेवारीमा राख्यौँ।
हजुर
राखेपछि अनि त्यहाँनिर सम्पूर्ण उपचार भइसकेपछि चाहिँ उहाँको डक्टरले चाहिँ सल्लाह दिनुभयो, तपाईँहरूले यो काठमाडौँ लानुहोस्, किनभने हात त साँच्चै नै यो हात काटेर फ्याँक्नै पर्ने रहेछ तपाईँको नानीको सायद।
हजुर। मैले अघि डक्टरसँग पनि कुरा गरेँ होइन, नानीलाई बचाउनको लागि छिटो हात काट्न पनि जरुरी छ भन्नुभयो है।
हजुर हजुर, म त्यस्तै भन्नुभयो।
अब कसो गर्दा ठिक हुन्छ त्यही गर्नुपर्छ होइन।
हजुर
हजुरहरू यसरी झापाबाट यति आइदिनु भएको छ, यसरी सपोर्ट गरिदिनु भएको छ है।
हजुर हजुर हजुर
अब यो रकमहरू पनि कहाँ जम्मा गरेर सही ठाउँमा सदुपयोग गरिदिनु होला, हामी हाम्रो तर्फबाट सपोर्ट गर्छौँ है।
ल हस् हजुर। अनि त्यसकै लागि भनेर हामी नानीको लागि भनेर हिँडेको, एउटा नानी अब 8 महिनाको नानी होइन बिचरा, अब आमा पनि यस्तो छ, बाउ पनि सुस्त मस्तिष्क हुनुहुन्छ।
हजुर हजुर।
अनि हामीले चाहिँ नानीको भविष्य हेरेर जस अब मान्छेले भन्छ नि 10 तीर्थ घुम्नु र एउटा नानीको उपचार गराउनु भलो, त्यही हो। नानीको उपचार चाहिँ राम्रो होस्, नानी बाँचिदियोस्। भोलि एक त उनीहरूको परिवारमा कोही छैन, उसको दाजु पनि है लगभग 30-35 वर्षको हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, जहाँ बस्यो ती खाने, ती हग्ने, ती मुत्ने, बाहिर त्यस्तो हुनुहुन्छ।
अन्त एकदमै बिजोग दिदीले भनिसक्नुभयो है।
हजुर हजुर
र एकदमै केयर गर्नु होला, हामी पनि नानीको अपडेटहरू दिनेछौँ है डक्टरहरूसँग।
हजुर
बिचरा उहाँहरू त दुवैजनाले केही बुझ्नुहुन्न, त्यो डक्टर नर्सहरूले के भन्नुभएको उहाँहरूले पनि बुझ्नुहुन्न, तपाईँहरूकै सपोर्टको जरुरी छ है।
हजुर हजुर हजुर
यहाँ बसेर अझ धेरै सपोर्ट गरिदिनु होला।
हजुर
र बुवा अब नआत्तिनु होला है, हुन्छ हुन्छ, तपाईँ नआत्तिनु होला, सबैबाट सपोर्ट मिल्नेछ है। पैसाको अभावमा तपाईँको छोरालाई केही हुँदैन है, हुन्छ
हस् भन्नु।
है। ल हुन्छ है, ल आफ्नो ख्याल गर्नु है, हुन्छ।
हामी पनि यतिसम्म भएको छौँ होइन।
हजुर
नानी अब त्यस्तो अवस्थामा भनेको अब लास्टै थियो त्यो दिन होइन।
हजुर।
अनि
उहाँहरूको हिजो तपाईँहरूले जस्तो देख्नुभयो आज चाहिँ आशावादी नै हुनुहुन्छ
जस आशावादी नै छौँ आजसम्म चाहिँ।
है। 8 महिना 9 महिना पुग्नुभएको सानो नानी है।
हजुर हजुर
सायद तपाईँहरू नगएको भए त त्यो घरमै हुन्थ्यो होला
हजुर, कसैले लड्दैन त्यो।
हजुर, घरमै हुन्थ्यो।
सायद अब हामीले त्यति नगरिदिएको भए कि नानीको मृत्यु पनि हुन्थ्यो होला 2-4
हजुर,
है।
दिनभित्रमा।
हुन्थ्यो त्यो चाहिँ। त्यही दिनै नानीको चाहिँ पुरै थियो।
अहिले हस्पिटलसम्म आएको छ, अब नानीलाई केही न केही भए पनि राम्रो हुनेछ है। 8-9 महिनाको नानी हजुरहरूले सपोर्ट गरिदिनु होला। अब बुवा आमा यस्तो हुनुहुँदो रहेछ होइन, अब बुझ्न उहाँहरूलाई त बुझाउन पनि सकिँदैन, उहाँहरू आफै पनि बुझ्नुहुन्न।
हजुर।
समस्या यहाँनिर छ, त्यही कारणले अब हजुरहरूले हेरिदिनु होला दिदी। एकदम thank you so much, झापादेखि आएर यसरी गरिदिनु भएको छ है, त्यही भन्नु छु है त दिदी। हुन्छ
हजुरलाई पनि, तपाईँ पनि आइदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद
होइन, एकदमै
हजुरलाई झन् धेरै धेरै धन्यवाद।
तपाईँलाई होइन। तपाईँ जस हामीले नाम सुनेको थियौँ, तपाईँलाई फलो मात्रै गरिरहेको थियौँ, आज आइदिनु भयो होइन, जस धेरै खुसी लाग्यो तपाईँलाई
होइन, यहाँको त यस्तो
भेट्न पायो, देख्न
होइन,
देख्न पाएँ।
पायो, तपाईँलाई झन् धन्यवाद है।
बिचरा 8 महिनाको नानी यस्तो यस्तो छ, बुवा आमा त्यस्तो छ भनिसकेपछि हामी जाने नै यस्तो ठाउँमा हो भनेर हो, किनभने
हजुर।
हजुर
सानो उमेरले पनि सानो, बुवा आमा पनि त्यस्तो हुनुहुन्छ भने उहाँहरूको को छ त भन्दाखेरि हामीले नै गएर सपोर्ट गर्नुपर्छ है भनेर आएको,
हजुर हजुर
हामी नै हो उनीहरूको लागि चाहिँ।
सपोर्ट गरिदिनु होला है। हुन्छ दिदी,
हस् हस्
हवस्, हुन्छ।
हस्।
हस्।